गाइस, आज ककनीमा यस्तो खालको असिना परिरहेछ है, असिना यस्तो डेन्जर असिना परिरहेछ।
चुखाउले यार।
म आउने भात पकाएर दिइहाल्यो, 3 दिन थाल भात खाइहाल्यो। अब जुडो भाँडा पनि मलाई माझ्नु लाग्यो। ठिकै छ, अब के गर्नु, त्यस्तै भइहाल्यो। हाई बोल दो हमारे ब्लॉग में, हाई बोलो ना यार, बोल दो ना छोटू प्लिज। ए छोटू,
भाइरल हो नि दाइ।
अनि यो छोटुलाई थाहै छैन। अनि लास्ट डे एक्सिडेन्ट भएको बाइक चाहिँ यही हो। यताउति गन्टङ गुन्टुङ यस्तो भएको छ। अनि बाइकको हालत त यो गाडीको स्कुटी बनाउन आएको यार, धेरै टाइम लगाइदियो।
दाइले होइन, हुन लागिसक्यो दाइ।
भयो।
हजुर, अब भयो भयो, कहाँ टाइम लाग्नु, 10 मिनट नि भएको छैन त यार।
मेरो त्यहाँ मान्छे आएर वेट गरेर पुरा बसिरहेछ त्यहाँ, काठ चिर्ने मान्छे आएर।
सक्यो।
ल ठिक छ, अब सक्यो। छोटो हाई बोल्दो न एक बार, प्लिज प्लिज एक बार हाई बोल्दो।
डबल स्टैंड नहीं है।
ल डबल स्ट्यान्डको साटोमा यस्तो हाल्ने रहेछ नि यहाँ। खोइ कहाँ हाल्यो, अलि मिलाएर हाल्नु पऱ्यो छोटु।
यहाँ अभी भी तो हुआ था, आप छटका दिए।
खोइ त कहाँ छिराउने? ए च्यासिसमा बल गर लाठे, दबाऊ छोटु दबाऊ।
नहीं हुआ।
हो गए हो गए, दबाऊ ल, दबाऊ न दबाऊ। ओ ए फुस्किन्छ दाइ,
ग्यारेजको भिडियोहरू त भाइरल जान्छ नि दाइ, ग्यारेजको भिडियोहरू त भाइरल जान्छ।
भाइरल जान्छ नि अब। आशिषको यो के भन्छ अरे ग्यारेज पनि भाइरल हुन्छ अब। चाहिँ के भएको यो यति साह्रो जाडो छ कि बापै बापै, जाडोले त हालत खराब भयो यहाँ। यो गाडीको स्कुटीले गर्दा धेरै टाइम लाग्यो यार। होइन छोटु, इसका ये इंजन सिन्जन सब फुटा दो, उड़ा दो छोटू,
किसका
ये स्कुटी का।
बन गया?
हाँ
सोना सही लगा था।
सो आजको कुक चाहिँ म परेँ होइन। सो हाम्रो यहाँ खाना पाकिसक्यो, उतातिर दाल पाक्दैछ अनि तरकारीको लागि प्याजहरू काटिरहेको छु। सो खेतालोहरू छ नि त माथि, खेतालोको लागि। So hello guys, welcome back to my new mini vlog भन्न थालिरहेको छु कि आजकल, किनभने मिनी भ्लग बनाउने बानी परेको छ नि त, त्यो कारणले गर्दाखेरि होइन। सो अब चाहिँ कन्टिन्युसली भ्लग हाल्छु भन्ने सोचिरहेको छु। सो किनभने चाहिँ सुरु सुरुमा अस्ति आफूसँग मोबाइल नहुँदा नि अरूको मोबाइलबाट बनाएर नि भ्लग हालिरहेको थिएँ। आफ्नो घरमा वाइफाई नहुँदा मान्छेको घरमा गएर वाइफाईमा उ गरेर भ्लग बनाएर हालिरहेको थिएँ भने अहिले त आफ्नो हातमा फोन छ, गोप्रो छ, घरमा वाइफाई पनि राखिएको छ। सो अब त अनि कन्टिन्यू भ्लग त बनाउनु पऱ्यो नि त होइन। सो त्यही भएर सो भ्लग चाहिँ यताउति यताउति भयो आज चाहिँ। सो माइन्ड नगर्नु होला। सो भोलिदेखि दामी दामी बनाउँला नि। त्यति लागेको लागै भइरहेछ दालमा, अलिकति डिस्टर्ब पनि भइरहेछ। सो सबैभन्दा झ्याउ लाग्दो काम चाहिँ मलाई यो लसुन केलाउने काम चाहिँ लास्टै झ्याउ लाग्छ कि। अनि अस्ति चाहिँ मेरो मोबाइल रिसेट भएर गरेको थियो मैले। अनि त्यसपछि युट्युब आइडी, टिकटक, अनि त्यसपछि के भन्छ फेसबुक सेसबुक सब उड्याएको थियो नि त। अनि फेसबुक र युट्युब टिकटक चाहिँ मैले रिकभर गरेको थिएँ, तर युट्युब चाहिँ रिकभर गर्नै सकिरहेको थिएन। अनि के रहेछ भने मैले पहिला भाइको मोबाइल चलाउँथेँ नि त, मेरो मोबाइल नहुने बेलामा। अनि भाइको मोबाइलमा नि मैले आइडी लगइन गरेर राखेको थिएँ, अनि त्यसमा रहेछ क्या। अनि त्यसपछि चाहिँ त्यहाँ मैले उ गरेर भित्र गएर पासवर्ड सासवर्ड चेन्ज गरेर चाहिँ अहिले बल्ल तल्ल युट्युब च्यानल पनि रिकभर गरेको छु है। अब कन्टिन्युसली भ्लगहरू आउँछ युट्युबमा पनि, सबैजनाले सपोर्टहरू देखाइदिनु होला भन्न चाहन्छु है त। सो लसुन पनि केलाइसकेँ, अब दाल पनि पाक्यो। अब चाहिँ म धनियाँ अनि धनियाँको पत्ता, सागको पत्ता, लसुनको पत्ताहरू टिपेर ल्याउँछु। अब आज केटाहरूलाई मासु भात खुवाउने मात्र होला जस्तो छ। मिसी नै के भयो यो?
निन्जा त का यो तिम्रो
तपाईँको घरमा खान जानु है आज, कामै गरेको छैन रहेछ तपाईँले त झन् यहाँ। के होइन त मासु भात चट्ट पाकेर होइन पकाएर राखेर आएको झन् म यहाँ बोलाउन, अब कामै गरेको छैन रहेछ। अनि सो धनियाँ सनियाको पत्ताहरू पनि ल्याइसकेँ मैले बारीबाट टिपेर, अनि मासु पनि धुई पखाली गरेर ल्याइसकेँ, कराईमा तेल पनि हालिसकेँ। अब चाहिँ झ्वाइँ मासु पकाउँछु। सो काम चाहिँ अब खानासाना चाहिँ सबै पाकिसक्यो, फेरि त्यहाँनिर मेसिन स्टार्टै भएन रहेछ यार, खोइ के भयो, कामै नहुने हो कि जस्तो नि लागिरहेछ, बर्बाद भयो भने यार, लोदर लागे जस्तो छ साथीभाइ है। सो ठिकै छ, अब जे काम नै नभए पनि खाना त खानु पऱ्यो, खाना त पकाएर दिनु पऱ्यो मान्छेलाई होइन। सो त्यही हो, अहिले खाना पकाउँदैछु म चाहिँ चट्ट लगाएर आगोमा यसरी। हो ल खानासाना चट्ट पाकेर रेडी भएर खाँदैछौँ। अब भात खाएपछि यार काम गर्नु परेन,
तपाईँले बोलाएर मात्र म अब मेरो तल डाक्टरसँग सिलाएर तल
सिलाएको चाहिँ थिएन, कहिले थिएन रे।
ल यो चाहिँ हाम्रो एक नम्बरको कान्छा हो, यो भाँडासाँडा मोल्ने, भात बनाएर दिने यो कान्छा भनेको हो।
भात पकाएर दिइहाल्यो, 3 दिन थाल भात खाइहाल्यो, अब जुडो भाँडा पनि मलाई माझ्नु लाग्यो। ठिकै छ, अब के गर्नु, त्यस्तै भइहाल्यो।
अब यस्तै हो नि बाबु, कान्छा भनेको त्यस्तै हो। अहिले राम्रो पकाएर चिल्लो चिल्लो जानु।
कहाँ चिल्लो बस्छ त, म त एक्सपर्ट हो यस्तो काममा त। साथीभाइ के भयो भने मिसिन बिग्रेर बनाउन लगेको, मिसिन नै आइपुगेन, पानी पनि पर्न लाग्यो है। अनि केटाहरू यहाँ जाडो भयो भनेर आगो फुकेर आगो तापिरहेछ। के गर्नु अब यस्तै भयो, मासु भात खुवाउने मात्रै भयो यिनीहरूलाई, मासु भात त्यत्रो दुःख गरेर मासु भात खुवाएको यत्तिकै।
यो मासु स्याहा मासु खायौँ
ल यस्तो यस्तो फिनिसिङ आउनु पऱ्यो नि त काठ भनेको यार, चट्ट होइन। ल गरेको छ मेरो भाइले, दामी हो दामी,
बनाइदिएको हो, बनाइदिएको भान्जा चाहिँ खतरै काटिदिएको।
यसले चाहिँ डेन्जरै काट्ने रहेछ यार, कसम बाबालाई चाहिँ
चुखाउले यार नि त मोर आँगडी मुलो चिन्जा खाना सिटी बसी बुझ्या
म आउने दाजु राडी लो आज फेरि पानी पर्दै के बर्बाद भएर पानी परेर यार। इधर कच्चा लोग सुकाया हुआ है हमने, इसको टिप्ना पड़ेगा। पानी होइन नि साथीहरू, असिना पर्यो, असिना। ओ my God, देख्न सक्नुहुन्छ यतातिर असिनाको गेडाहरू। ओहो हो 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 हो, खत्तम भयो अब स्ट्रबेरी खत्तम। सो गाइस, आज ककनीमा यस्तो खालको असिना परिरहेको छ है, असिना यस्तो डेन्जर असिना परिरहेको छ, के गर्ने होला?